तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लासमा। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत खण्ड क को सामाजिक मामिलामा 1.5 मा रहेको सामाजिक संरक्षण बचाउ, सामाजिक सुरक्षा र सामाजिक जिम्मेवारी भन्ने टपिकमा विभिन्न पक्षहरूबारे छलफल गर्न गइरहेको छु। पार्ट 1 मा म सामाजिक संरक्षण र सामाजिक सुरक्षाको परिचय, अवधारणाबारे, विभिन्न पाटोहरूबारे छलफल गर्नेछु। ढिलो नगरी सुरु गरौँ है त। सामाजिक संरक्षण र सामाजिक सुरक्षा दुई कुरा जो छन्, यो सामाजिक सुरक्षा जुन छ यो अलि व्यापक अवधारणा हो सामाजिक संरक्षणभन्दा। यी दुई आपसी परस्पर सम्बन्धित र पूरक अवधारणा हुन्। यी दुई आपसी सम्बन्धित अवधारणा हुन् र पूरक अवधारणा हुन्। यी दुवै राष्ट्रिय सुरक्षाका प्रमुख अङ्गहरू मानिन्छन्। अब राष्ट्रिय सुरक्षा भन्नाले हामीले भनेको थियौँ नागरिकको सुरक्षा पनि हो, ठिक छ। सामाजिक सुरक्षा पनि राष्ट्रिय सुरक्षाको एउटा आयाम हो। त्यही भएर यी दुईलाई पनि राष्ट्रिय सुरक्षाको प्रमुख अङ्गहरू मान्न सकिन्छ। राज्यको अस्तित्व नै नागरिकहरूको सुरक्षा, संरक्षण, समानता र न्यायका लागि भएको हो राज्यको अस्तित्व। र यस अवधारणालाई आधुनिक अधिकारवादी दृष्टिकोणले अझ बलियो बनाएको छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। परम्परागत राज्य व्यवस्थामा सुरक्षा मात्र सीमामा केन्द्रित थियो। सुरक्षा केमा केन्द्रित थियो? सीमामा केन्द्रित थियो। तर अहिले सामाजिक सुरक्षा भनेको नागरिकलाई एक सामाजिक प्राणीको रूपमा उनका सबै हक र अधिकारको संरक्षण गर्ने प्रक्रिया हो। अहिले चाहिँ राज्य सुरक्षामा चाहिँ सीमाको सुरक्षा मात्र आउँदैन, नागरिकको सुरक्षा पनि आउँछ भन्न खोजेको हो यहाँनिर। सामाजिक सुरक्षा यहाँनिर हामीले कुरा गर्दाखेरि सामाजिक सुरक्षा र संरक्षणका परिभाषाहरूमा केही भिन्नता हुन सक्छ, भिन्नता अवश्य छ र यीलाई सन्दर्भ अनुसार फरक तरिका र अर्थमा प्रयोग गरिन्छ, यो पनि हामीलाई थाहा छ। नेपालका आवधिक योजना र बजेटमा यी दुवैलाई, आवधिक योजना र बजेटमा यी दुवैलाई एउटै विषयको रूपमा सम्बोधन पनि गरिएको छ, ठिक छ। तर सामाजिक संरक्षण र सामाजिक सुरक्षामा फरक छ। तर सामाजिक संरक्षणलाई एउटा सीमित अवधारणा र सामाजिक सुरक्षालाई व्यापक र आधुनिक अवधारणा मानिन्छ। सामाजिक संरक्षण जुन छ, सामाजिक संरक्षणलाई सामाजिक सुरक्षाको एउटा भागको रूपमा बुझिन्छ। सामाजिक सुरक्षाभित्र नै सामाजिक संरक्षण पर्छ भन्ने बुझिन्छ, यो बुझ्नुपर्छ हामीले। सामाजिक सुरक्षा र संरक्षण दुवैलाई नागरिकहरूको समृद्धि र कल्याणका लागि राज्यको नीति र कार्यक्रमको रूपमा चित्रण गर्न सकिन्छ। अब नागरिकहरूको सुरक्षा, कल्याण र लोक कल्याणकारी राज्य हुँ म भन्ने देखाउनको लागि पनि राज्यले सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरू आफ्नो नीति मार्फत, आफ्ना कार्यक्रमहरू मार्फत व्यक्त गर्ने गर्दछ। नेपालको संविधानले पनि सामाजिक सुरक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ, जसमा सामाजिक संरक्षण पनि समाहित गरिएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्ने हुन्छ भने सामाजिक संरक्षण र सुरक्षा भनेको के हो, यो चाहिँ शाब्दिक अर्थ हामीले बुझ्नुपर्ने हुन्छ। सामाजिक भनेको समाजसँग सम्बन्धित वा समाजमा हुने कुरा हो, यो हामीलाई थाहा नै छ। संरक्षण भनेको सुरक्षा वा हिफाजत गर्नु हो। अब सुरक्षा भनेको जोगाउने वा बचाउने कार्य हो, ठिक छ, यो कुरा तिनलाई। अब यसरी हेर्दाखेरि चाहिँ सामाजिक सुरक्षा र संरक्षणलाई एकै अर्थमा बुझ्न सकिन्छ, एउटै एउटै अर्थ लाग्दैछ, तर सूक्ष्म रूपमा जाने हो भने अलि सामाजिक सुरक्षा अलि व्यापक पाटो हो, व्यापक अवधारणा हो, जसका माध्यमबाट समाजका सबै सदस्यलाई सुरक्षित र समृद्ध बनाउन मद्दत पुग्दछ। अब यसको सैद्धान्तिक र दार्शनिक आधार हेरौँ। सामाजिक संरक्षण र सुरक्षाको सैद्धान्तिक र दार्शनिक आधार के छ? राज्यको स्थापना र उत्पत्तिका विभिन्न उद्देश्यहरू छन्, जसले समाजका प्रत्येक सदस्यको जीवनलाई सुधार्ने र समृद्ध बनाउने लक्ष्य राख्छन्। अब प्रमुख आधारहरू जो हामीले कुरा गऱ्यौँ सामाजिक सुरक्षा र संरक्षणको सन्दर्भमा, अब यो सैद्धान्तिक यसको आधार के हो भने राज्यको अनिवार्य सामाजिक जिम्मेवारी नै हो सामाजिक सुरक्षा र संरक्षण। यो एउटा आधार यो पनि भयो सैद्धान्तिक र दार्शनिक आधारमा। राज्यको अनिवार्य सामाजिक जिम्मेवारी भनेको आफ्नो नागरिकहरूको कल्याण गर्ने हो, सुरक्षा गर्ने हो अनि संरक्षण गर्ने हो भने।
यो राज्यको अस्तित्वसँग पनि जोडियो। त्यही भएर एउटा आधार के भयो? राज्यको अनिवार्य सामाजिक जिम्मेवारी। राज्यको मुख्य कर्तव्य भनेको आफ्ना नागरिकहरूको सामाजिक र आर्थिक सुरक्षा सुनिश्चित गर्नु हो। दोस्रो दार्शनिक र सैद्धान्तिक आधार भनेको कल्याणकारी राज्यको अवधारणा। जुन वेलफेयर स्टेटको जुन कन्सेप्ट छ, कल्याणकारी राज्यको अवधारणा छ, त्यसले पनि राज्यले चाहिँ सामाजिक सुरक्षा र संरक्षण गर्नुपर्छ, नागरिकहरूलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्छ। राज्यले आफ्ना नागरिकहरूको भलाइ र कल्याणका लागि नीति र कार्यक्रमहरू चलाउनुपर्छ, जसले प्रत्येकको समृद्धि र जीवनस्तरमा सुधार ल्याउन मद्दत गर्छ भनेर यो एउटा अर्को आधार छ। तेस्रो आधार छ लोकतान्त्रिक शासक दर्शन। लोकतन्त्रका मूल्यहरू, लोकतान्त्रिक शासनको दर्शन हो। लोकतन्त्रका मूल्यहरू र दर्शनका आधारमा राज्यले नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्नुपर्छ भन्छ यो आधारले। अर्को आधार छ मानवतावादी चिन्तन। मानवतावादी चिन्तनले चाहिँ राज्यको उद्देश्य भनेको प्रत्येक नागरिकको मानवताको संरक्षण र सम्मान गर्नु हो भन्छ यसले। प्रत्येक नागरिकको उद्देश्य नै मानवताको संरक्षण र सम्मान गर्नु हो, जसका लागि त्यसले समाजको समग्र कल्याणको सुनिश्चितता गर्नुपर्छ भन्छ। त्यसै गरी अर्को दार्शनिक र सैद्धान्तिक आधार छ सामाजिक कल्याण प्राप्तिको पूर्व शर्त। सामाजिक कल्याण एउटा चाहिँ अन्तिम कुरा हो, एउटा चाहिँ आइडियलिजम हो। त्यो प्राप्त गर्नुको लागि पनि सामाजिक सुरक्षा र संरक्षण एउटा पूर्व शर्तको रूपमा रहन्छ भन्ने कुरा हो। सामाजिक सुरक्षा र संरक्षणलाई राज्यको प्रमुख प्राथमिकता बनाउनुपर्छ, जसले समाजका सबै वर्गलाई समान अवसर र संरक्षण प्रदान गर्दछ। सामाजिक कल्याण प्राप्तिको पूर्व शर्त पनि हो। अर्को मानव अधिकारको विषय पनि हो यो। कुनै राज्यले चाहिँ धेरै कर असुल्छ, सामाजिक सुरक्षा प्रदान गर्दैन, सामाजिक सुरक्षाका कार्यक्रम ल्याउँदैन, सामाजिक सुरक्षा संरक्षणका कार्यक्रम ल्याउँदैन भने त्यो मानव अधिकारको उल्लङ्घन, मानव अधिकार त्यहाँ कायम भएन भनेर हामी भन्न सक्छौँ। त्यो राज्यले गरेन, लोकतन्त्रको मूल्य मान्यताहरूलाई चाहिँ फलो गरेन भनेर भन्न सक्छौँ। प्रत्येक नागरिकको अधिकारको संरक्षण र सम्मान गर्नु राज्यको जिम्मेवारी हो अहिलेको अवस्थामा। यसको माध्यमबाट समाजमा न्याय र समानता स्थापित गर्न सकिन्छ। यी सबै विचारहरूले राज्यको स्थापना र कार्य सञ्चालनको गहिरा सिद्धान्त र दार्शनिक आधारको निर्माण गर्छन्, जसले समाजलाई समृद्ध र न्यायपूर्ण बनाउन मद्दत पुर्याउँछ। त्यो यी आधारहरूले पनि राज्यलाई सामाजिक सुरक्षा र सामाजिक संरक्षण गर्नुपर्छ भनेर चाहिँ झकझक्याउँछ। अब यो सामाजिक संरक्षण र सामाजिक सुरक्षा बिचको फरक के छ भनेर हेरौँ है। सामाजिक संरक्षण र सामाजिक सुरक्षामा फरक। सामाजिक संरक्षणमा चाहिँ पहिलो फरक हेर्दाखेरि चाहिँ दुइटैमा प्राचीनतम अवधारणा हो सामाजिक संरक्षण भनेको। सामान्य नीति र कार्यक्रमको रूपमा यो हुन्छ। सामाजिक सुरक्षा भनेको चाहिँ यो आधुनिक अवधारणा हो। यसमा चाहिँ अधिकारवादी नीति र कार्यक्रमहरू समावेश हुन्छन्। अर्को भिन्नता भनेको सामाजिक संरक्षण भनेको सामाजिक सुरक्षाको एउटा आयाम हो, सामाजिक सुरक्षाको एउटा अङ्ग हो, आयाम हो, भाग हो। तर सामाजिक सुरक्षा भनेको चाहिँ बहुआयामिक विषय हो। सामाजिक संरक्षण सीमित अवधारणा हो भने सामाजिक सुरक्षा व्यापक र बृहत्तर अवधारणा हो, कम्प्रिहेन्सिभ कन्सेप्ट हो। अब सामाजिक संरक्षणले के मात्र गर्छ? जोखिम र कमजोर वर्गको उत्थान बचाउसँग मात्र यो सम्बन्धित छ, यसले बढी गर्दैन तत्कालमा। तर सामाजिक सुरक्षाले चाहिँ सामाजिक जीवनलाई मर्यादित बनाउने विषयसँग यसले सम्बन्ध राख्छ। यसले चाहिँ दीर्घकालसम्म चाहिँ मानव जीवनलाई मर्यादित बनाउने विषयसँग सम्बन्ध राख्छ। अब सामाजिक संरक्षण चाहिँ निःशुल्क हुन्छ, निशर्त हुन्छ, तत्कालको लागि दिइन्छ। यो निःशुल्क हुनसक्छ तर सशर्त हुन्छ। लक्षित वर्गको योगदान अवधारणा आउँछ यसमा। अब अर्को भिन्नता भनेको लक्षित वर्ग कमजोर र जोखिममा परेका हुन्छन् यसमा। यसमा चाहिँ लक्षित वर्ग चाहिँ कमजोरका साथै मानिसहरू, सबै मानिसहरू, आम नागरिकहरू पनि सामाजिक सुरक्षा लिइरहेका हुन्छन्, सामाजिक सुरक्षाका कार्यक्रममा सहभागी भइरहेका हुन्छन्। यसमा चाहिँ कमजोर वर्ग र लक्षित वर्ग मात्र हुन्छन्। सामाजिक संरक्षण चाहिँ अल्पकालीन हुन्छ, मैले भनेको थिएँ नि आकस्मिक अल्पकालीन इमिडिएट प्रकृतिको हुन्छ। यो चाहिँ आकस्मिक प्रकृतिको हुन्छ, अल्पकालीन हुन्छ। जस्तै राहत वितरण कुराहरू कोही धेरै पछाडि परेको वर्गलाई चाहिँ सरकारले हेर्छ, लक्षित कार्यक्रमहरू त्यहाँ पुर्याउँछ भने, जस्तो राउटे समुदायलाई। यो चाहिँ अब सामाजिक सुरक्षा भनेको दीर्घकालीन हो, सामान्य प्रकृतिको हुन्छ, दीर्घकालीन हो, राज्यले गर्नै पर्ने कुराहरू। उदाहरणको लागि हेर्दाखेरि चाहिँ यसमा सामाजिक संरक्षणमा चाहिँ सरकारका कमजोर, समाजका कमजोर, सीमान्तकृत, अल्पसङ्ख्यक, विपन्न, गरिब, दलित, उत्पीडित, बहिष्कृतको संरक्षण र उत्थान गर्ने कार्य हो।
तर यसको उदाहरणमा हेर्ने भने यो भनेको चाहिँ समाजका सबै वर्ग, कमजोर हुन् वा सबल हुन्, सबै वर्गलाई सुरक्षित, मर्यादित, सम्मानजनक अवस्थाको सिर्जना गर्ने, जस्तै सबैलाई सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगारी आदिको व्यवस्था। सामाजिक सुरक्षाको अवधारणा चाहिँ अलि व्यापक, आधुनिक, बहुआयामिक छ। अब सामाजिक संरक्षण र बचाउ, योभन्दा पहिले हामीले चाहिँ खालि सन्दर्भ र अवधारणाको कुरा गऱ्यौँ, दुइटैलाई एकअर्कासँग जोड्नु, सामाजिक संरक्षण र सामाजिक सुरक्षालाई दुइटैलाई जोड्ने कुरा गऱ्यौँ। अब हामी सामाजिक संरक्षणको बारेमा अलगै छलफल गर्छौँ। यहाँ चाहिँ अब हामी सामाजिक संरक्षणको बारेमा अलगै छलफल गर्छौँ। सामाजिक संरक्षण वा बचाउ भनेको के हो भने, संरक्षण वा बचाउ एउटै एउटै हो। यो के हो त? यो अलि सङ्कुचित अवधारणा हो, परम्परागत अवधारणा हो, अनि ठिक छ, यो आकस्मिक रूपको हुन्छ, मैले पहिले नै भने भिन्नतामा। सामाजिक संरक्षण भनेको ती वर्गहरूको उत्थान र उद्धार गर्नु हो जसले समाजमा सङ्कट, जोखिम, अभाव र कठिनाइहरू भोगिरहेका छन्। जस्तो राउटे, सीमान्तकृत जनजातिहरू जसले चाहिँ सङ्कट, जोखिम, अभाव भोगिरहेका छन्, जो चाहिँ राज्यको मूलधारबाट टाढा छन्। यसको मुख्य उद्देश्य भनेको के हो त? समाजलाई सोसल रिस्क र भल्नरेबिलिटिजहरूबाट बचाउने र समाजको समृद्धि र सुरक्षा सुनिश्चित गर्नु हो। यो राज्यको सामाजिक जिम्मेवारी हो। यो राज्यको सामाजिक जिम्मेवारीको एक महत्त्वपूर्ण हिस्सा हो जसले समाजका नागरिकहरूलाई सुरक्षित र सम्मानजनक जीवन बिताउन अवसर प्रदान गर्छ। अब राज्यमा भएका सम्पूर्ण जनताले चाहिँ राज्यले गरेको प्रगतिको हिस्सा पाउनुपर्छ भन्ने अवधारणा पनि हो यो। एउटा राज्यले चाहिँ मानौ इन्डियाले हेर्नुहोस् त, चन्द्रमामा इन्डियाले इसरोले सफ्ट ल्यान्डिङ गर्यो, चन्द्रमामा अवतरण गर्यो आफ्नो रोबोटलाई। तर त्यहाँको धेरै पछाडिको वर्गहरू अहिले पनि सामाजिक संरक्षणको त्यहाँ त्यसलाई खाँचो छ। सीमान्तकृत समुदायहरू इन्डियामा जो छन्, धेरै राज्यहरूमा गरिबी छ, सीमान्तकृत समुदायहरू छन्। तर राज्यले गरेको त्यत्रो प्रगतिको, राज्यले गरेको जुन प्रगति, आर्थिक वृद्धि, त्यसको चाहिँ तिनीहरूलाई समुचित रूपमा चाहिँ वितरण भएन। राज्यले गरेका सम्पूर्ण कार्यक्रमहरू त्यहाँ पुगेको छैनन्। हो, राज्यको जिम्मेवारी हो त्यो गर्नुपर्ने, तर जुन मूलधारबाट बाहिर भएका समूहहरूलाई उठाउने सामाजिक संरक्षणले त्यो नै भन्छ। मूलधारभन्दा बाहिर भएका, सोसल रिस्कमा भएका, भल्नरेबिलिटिजमा भएका समुदायहरूलाई, सङ्कटमा जोखिममा भएका समुदायहरूलाई चाहिँ तिनको उद्धार गर्नु, उत्थान गर्नु हो। सामाजिक संरक्षणले समाजमा उपस्थित सङ्कट र जोखिमहरूको व्यवस्थापन गर्दै समाजका सबै वर्गहरूको भलाइ सुनिश्चित गर्न मद्दत गर्दछ। सामाजिक संरक्षण जुन छ भनेको समाजमा रहेका अशक्त, असहाय, गरिब, विस्थापित र अन्य जोखिममा रहेका व्यक्तिहरूको सुरक्षा र उद्धार गर्नु हो। यसले नागरिकहरूको अधिकारको संरक्षण गर्दछ र राज्यको जिम्मेवारीमा आधारित हुन्छ। यसको उद्देश्य सामाजिक न्याय र समानताको स्थापना गर्नु। अन्तिम लक्ष्य त सामाजिक न्याय र समानता नै हो, जसले समतामूलक र समृद्ध समाजको निर्माणमा योगदान पुर्याउँछ। आधुनिक युगमा सामाजिक संरक्षण हासिल गर्नु नागरिकको अधिकार र राज्यको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो र नागरिकको अधिकार हो। अब सामाजिक संरक्षण र बचाउको उद्देश्य के हो भन्नेतर्फ लागौँ। के उद्देश्य छ त यसको? बचाउ वा सामाजिक बचाउ वा सामाजिक संरक्षणको कमजोर, अशक्त, असक्षम व्यक्तिहरूको उत्थान र उद्धार गर्नु पहिलो उद्देश्य। म बोल्ड भएको मात्र पढ्छु है। विपन्न गरिब व्यक्तिहरूलाई सम्मानजनक अवस्थामा सुनिश्चित गर्नु, ती विपन्न गरिब व्यक्तिहरूलाई सम्मानजनक अवस्था सुनिश्चित गर्नु। दोस्रो, सबलीकरण र सशक्तिकरण गर्नु। कसको? सबै वर्गको सशक्त बनाउने, तिनीहरूलाई हक र अधिकारको पहिचान र संरक्षण गर्नु तिनीहरूको। सामाजिक न्याय प्रवर्धन गर्नु, न्यायपूर्ण र समान समाजको स्थापना गर्न मद्दत गर्नु। त्यसै गरी समता र समानता कायम गर्नु, समानता मात्र नभएर समता पनि कायम गर्नु, सबै नागरिकहरूलाई समान अवसर र अधिकारको सुनिश्चितता गर्नु र असमान भएको ठाउँमा चाहिँ असमान तरिकाले अधिकार वितरण गर्नु वा स्रोत वितरण गर्नु। सामाजिक सुरक्षाको प्रत्याभूति गर्नु, प्रत्येक नागरिकको सामाजिक सुरक्षा सुनिश्चित गर्नु यसमा आउँछ। अब हामी अर्को भिडियो चाहिँ म पार्ट 2 को लागि पछि अर्को भिडियोमा त्यसको बारेमा कुरा गर्नेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु हुन अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।